सजिलैले भनिदिए केदार कार्की मेरो मुख्यमन्त्री र अब एमाले के गर्छ थाहा छैन, एमाले बनाएको छ भनिदिए क्या उनले त प्याच लाएर।
दाहालको देखिन्छ। होइन, हामीलाई प्रचण्डको कुरूप रूप एक समयमा कमल थापाको यस्तै रूप थियो,
संसदीय जे व्यवस्था छ यसमा सबैभन्दा कुरूप चित्र भनेको पुष्पकमल दाहालकै हो।
पुष्पकमल दाहालकै देखिन्छ। प्रचण्ड शेरबहादुर एकलज्जा परित्यज्यम सर्वत्र विजयी भवेत् भने एउटा लाज भन्ने कुरा छोडिदिइसकेपछि सर्वत्र विजयी भवेत्, ऊ प्रधानमन्त्री भएको उता यताबाट देउबाबाट नपाएपछि काङ्ग्रेस एमालेतिर गएर प्रधानमन्त्री लिए अनि त्यसपछि हिँडे, अहिलेसम्म टिकिराखेका छन्। राजनीति भनेको निर्लज्जता हो, राजनीति भनेको पाखण्डपन हो, राजनीति भनेको नाङ्गै हिँड्नु हो। प्रचण्डको जुन गतिविधि हेरिन्छ यसले त राजनीति त सबभन्दा विकृत, राजनीतिमा जे गरे पनि हुने, जसो गरे पनि हुने, योभन्दा यो निर्लज्ज, यो कुरूप चित्र।
चिर परिचित अनुहार एसके तिमिल्सिना हामीसँग हुनुहुन्छ। एसके सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर, अब कोशीमा सानोतिनो बाढी नै आयो जस्तो लाग्छ। अब यसले कोही बगाउने हो कि बगाउने होइन कि जस्ता खालका बासिटाहरू त्यहाँबाट प्रकट भइरहेका छन्, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? कोशी प्रदेशको विषयमा अलिकति चर्चा गर्दै हामी अगाडि बढौँ।
कोशीमा बाढी आयो भन्नुभयो तपाईँले, नयाँ टर्मिनोलोजीको प्रयोग गर्नुभयो।
हजुर हजुर, हो
यो बाढी 2051 सालदेखि नेपालमा आएको बाढी हो। जुन 51 सालमा जुन बाढी सुरु भयो, 48 सालमा बनेको प्रतिनिधि सभा 51 सालमा गिरिजाप्रसाद कोइरालाले विघटन गर्नुभएपछि नेपालको राजनीति जुन बिग्रियो, जुन बिग्रेको स्थिति हो, अहिले 30 वर्षसम्म पनि त्यो बिग्रेको बिग्रै छ। त्यही बिग्रेको त्यो विकृत रूप अहिले हामीले कोशीमा देखेका छौँ। त्यही मात्रै हो, यो हाम्रो लागि यो नयाँ विषय होइन। यो विकृत यो संसदीय प्रणालीको जुन किसिमको निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ, पार्लियामेन्टरी डेमोक्रेसी भनेर जुन किसिमको संसदीय लोकतान्त्रिक प्रणाली हामीले सुरु गरेका छौँ, यसको विकृत रूप अहिले हामीले कोशीमा देखिरहेका छौँ। त्यति मात्रै हो।
हो सर, जस्तो हजुरले 2051 सालदेखिको यो विकृतको अझ बढ्दो रूप हो यो देखिन्छ भन्नुभयो।
बढ्दो रूप
जस्तो हामीले अलिकति नजिकै हेर्ने हो भने एक डेढ वर्ष अगाडि जब परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने 2 वर्ष अगाडि, ठ्याक्क त्यो कुराबाट पनि हेर्नु पर्ला, त्यो एङ्गलबाट पनि यसलाई हेर्नु पर्ला होइन त।
दुई वर्ष अगाडि।
अब सरकार बनाउन जुन जुन पार्टीको हिसाब किताब गरे पनि खालि टाउको गनेर पुर्याए भयो भन्ने जे स्थिति बसेको थियो, ठ्याक्कै अहिले कोशीमा त्यही भयो।
ठिक छ, त्यही भयो। त संविधानको धारा 76(5) मा केन्द्रीय मन्त्री परिषद बन्दाखेरि एउटा निर्दलीय क्यारेक्टरको, निर्दलीय चरित्रको व्यक्ति पनि बन्न सक्ने भन्ने जुन परिकल्पना गरिएको छ, त्यही कुरा संविधानको भाग 7 को धारा 168 मा प्रदेशमा पनि हुबहु जस्ताको तस्तै हो, जस्ताको तस्तै हो।
हो।
76 को उपधारा 1 मा जे छ, 168 को उपधारा 1 मा त्यही छ। बहुमत प्राप्त गर्नुपर्ने, त्यसपछि दुईटा पार्टी मिलेर सरकार बनाउन सक्ने, त्यसपछि लार्जेस्ट पार्टीले बनाउने, त्यो पनि त्यसले लार्जेस्ट पार्टीले पनि विश्वासको मत हासिल गर्न सकेन भने निर्दलीय चरित्रको बन्नुपर्ने। यो अहिले जुन कोशी प्रदेशमा मुख्यमन्त्री छनौट भएको छ, अनि त्यसपछि आएर 2 वर्ष अगाडि जसरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो, त्यो यो जुन प्रणाली छ, यो प्रणाली चाहिँ 2019 सालको संविधानमा 2037 सालमा तेस्रो संशोधन भएपछि प्रधानमन्त्री बन्ने जुन प्रणाली हो, त्यही प्रणालीमा हामी घुमेर 19 सालको संविधान बमोजिम नेपालको प्रधानमन्त्री छानिने प्रणालीमा हामी पुग्यौँ।
भने निर्दलीयमा गयो होइन एक किसिमले,
हो, निर्दलीय हो, निर्दलीय प्रणालीमा हामी पुग्यौँ। त त्यही प्रणालीमा लानु पर्ने थियो भने अहिले यत्रो चाहिँ जनधनको क्षति गरेर यो नेपालमा यत्रो विनाश किन गर्नु पर्थ्यो? मेरो यो प्रश्न हो। अहिले त्यो 2019 सालको नेपालको संविधान 2019मा तेस्रो संशोधन भयो। 2037 सालमा जनमत सङ्ग्रहभन्दा पछाडि सुधारिएको पञ्चायती व्यवस्था जुन हो, संविधानको धारा 76 को उपधारा 5 र संविधानको धारा 168 को उपधारा 5 चाहिँ एउटै व्यवस्था हो, यसमा कुनै फरक छैन।
ठ्याक्कै त्यही छ। फेरि यो बेलाको एउटा रोचक दुखान्त भन्ने हो कि रोचक लज्जा भन्ने हो कि कस्तो भयो भने हिजो शेरबहादुर देउवा जो एमालेका माधव कुमार नेपाल सहितको सङ्ख्या जोडेर जसरी प्रधानमन्त्री भए, अहिले ठ्याक्कै नेपाली काङ्ग्रेसलाई नै यसले मार हान्ने स्थितिमा पुग्यो। उनकै पार्टीका शेखर कोइराला पक्षका केदार कार्की भन्ने मान्छेले एमालेका मान्छे जोडेर मुख्यमन्त्री बनिदिए। अब के भन्ने के नभन्ने, कसो गर्ने, स्वागत गर्ने कि विरोध गर्ने, बडा एउटा विरोधाभास, विखलबन्द, एउटा लाचारीमा चाहिँ शेरबहादुर देउवा र प्रचण्ड खास गरी पुगे होइन त। यो घटनालाई कसरी हेर्ने, अब त्यो पहेलीबाट यसलाई कसरी निहाल्न सकिन्छ?
यसरी हेर्नुपर्छ शिवशक्तिजी यसलाई।
त्यो उनीहरूको लाचारीपन नेपालको राजनीतिमा शेरबहादुर देउबाको, पुष्पकमल दाहालजीको, अरू नेताहरूको लाचारी र निर्लज्जपन एकापट्टि छँदैछ, यो तमासा एकातिर छँदैछ। तर दुःखको कुरा चाहिँ के हो भने नेपालको राजनीतिमा स्थिरता हुन सकेन। अर्थात् प्रदेश छ, प्रदेशको एउटा विरोध भएको एउटा पक्ष छँदैछ। त यो विरोध हुँदा हुँदै पनि एउटा आर्थिक दृष्टिकोणले, मेरो चार पाँचवटा दृष्टिकोणले प्रदेश खराब छ भन्ने मेरो आफ्नो तर्क छँदैछ। त आर्थिक दृष्टिकोणको कुरा गर्छन्, त आर्थिक खर्च हुँदा हुँदै पनि अहिले एक वर्ष हुन पाएको छैन, कतिवटा मुख्यमन्त्री भए, शासनमा स्थिरता भयो त? भएन नि, भएन। भनेपछि 2048 सालमा चुनाव भइसकेपछि 51मा मध्यावधि भयो, त्यसपछि आएर 72 सालसम्म लगभग 20 वर्षसम्म नेपालको राजनीतिमा एक वर्षमा एउटा प्रधानमन्त्री पाए। मुलुक चलाउने सबै कार्यकारी अधिकार प्रधानमन्त्रीमा हुन्छ, मन्त्री परिषदमा हुन्छ। त्यो स्थिर भएन भने मुलुकमा कसरी, जब शासनमा स्थिरता हुँदैन भने देशमा शान्ति सुरक्षा कसरी कायम हुन सक्छ, कानुनको शासन कसरी स्थापित हुन सक्छ, अनि विकास र समृद्धिको मार्गमा कसरी जान सकिन्छ? त्यसै गरेर चाहिँ प्रदेश पनि स्थायी छैन, स्थायी सरकार पाउँदैन, पटक पटक त योभन्दा अगाडि पनि फेरिराखेको हो। भनेपछि चाहिँ अब यो अवस्थाले गर्दाखेरि उनीहरूको नेताहरूको निर्लज्जता, उनीहरूको गैरजिम्मेवारीपन, उनीहरूको लाचारीपन र ले गर्दाखेरि मुलुक बर्बादको दिशामा गएको छ। त्यसको एउटा उदाहरण चाहिँ प्रदेश नम्बर 1 मा अहिले हामीले देखेका छौँ।
सर, जस्तो हिजो प्रचण्ड, शेरबहादुर देउवाहरूले नै प्रतिपादन गरेको सिद्धान्तमा टेकेर शेखर कोइरालाले यो पटक खेलेको देखियो। जब उनले एमाले सहितको समर्थनमा मुख्यमन्त्री त आफ्नो मान्छेलाई बनाउन सफल भए, फेरि उता मुख्यमन्त्री नियुक्त हुँदा नहुँदै अर्को चिर्कटो बाहिर आयो नि, जे हामी गठबन्धनमा प्रतिबद्ध छौँ, एक छौँ भनेर शेखर कोइराला, शेरबहादुर देउवा र प्रचण्डको हस्ताक्षरमा एउटा चिर्कटो जे बाहिर आयो, यो चाहिँ के हो त फेरि? यो यसलाई कसरी हेर्ने अब?
यो अहिलेको यसरी हेरौँ न, यो अङ्कगणितको कुरा सबैलाई थाहा छ। अङ्कगणितको कुरा तपाईहरुलाई राम्रो गरी थाहा छ, अङ्कगणित सबैलाई थाहा छ, के भइरहेको छ सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने यो अहिले जुन किसिमको चाहिँ पार्लियामेन्टरी संसदीय लोकतान्त्रिक प्रणाली हामीले अवलम्बन गरिरहेका छौँ, यो जसरी चाहिँ प्रतिनिधि सभाको गठन जसरी प्रत्यक्ष र समानुपातिकबाट हुन्छ, जसरी प्रदेश सभाको गठन प्रत्यक्ष र समानुपातिक प्रणालीबाट हुन्छ, अनि यो प्रणाली भनेको शासनमा स्थिरता हुनै नदिने प्रणाली हो। अर्थात् यो प्रणाली भनेको भागबण्डाको प्रणाली हो, यो भागबण्डावादको प्रणाली हो, भागबण्डावाद गर्दै यो मुलुकलाई लुट्ने प्रणाली हो यो। अब तीनजनाको दस्तखतको कुरा गर्नुभयो, अहिले पनि हामी यो मुलुक चाहिँ भागबण्डावादमा लुट्नको लागि हामी प्रतिबद्ध छौँ है, हामी अझै लुट्छौँ, मिलिमिली लुट्ने हो भन्ने प्रणाली मात्रै हो यो। त यो प्रणालीमा यसरी असफल भइसकेपछि यी मानिसहरू शेरबहादुर देउवा, शेखर कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली मिलेर यो प्रणालीले मुलुकलाई निकास दिँदैन, त्यसकारण यो प्रणालीको विकल्पमा हामी जानुपर्छ, संविधान संशोधन गर्न सकिन्छ र मुलुक बर्बादमा गइराखेको छ हामी भनेर यिनीहरूले सोच्नुपर्ने होइन, त्यो सोचेनन् नि। यो प्रणाली भनेको लोकतन्त्र भनेको केवल मुख्यमन्त्री उत्पादन गरिराख्ने, प्रधानमन्त्री उत्पादन गरिराख्ने, मन्त्रीहरू बनाउने मात्रै प्रणाली हो कि देश बनाउने प्रणाली हो? त देश बनाउँछ यो प्रणालीले? जस्तो भनौँ न, अब प्रत्यक्षतर्फ र कसरी यो प्रणालीमा बहुमत आउँदैन र यो लुटपाटको प्रणाली कसरी हो भन्ने कुरा हेरौँ त। 74 सालको चुनावमा हेर्दाखेरि प्रतिनिधि सभामा नेकपा एमालेको 80 सिट आयो प्रत्यक्षतर्फ, जम्मा 121 सिट थियो, 41 सिट चाहिँ उसको समानुपातिकबाट आयो। त समानुपातिकलाई हटाइदिने हो भनेदेखि 165 सिट प्रत्यक्षतर्फमा 80 सिट आउँदाखेरि 3 सिट पुगेको थिएन बहुमतको लागि, बहुमत नजिक पुगिरहेको थियो। तर समानुपातिक जोड्दाखेरि 121 भयो, बहुमत पुर्याउनलाई कति चाहिन्छ? 137 सिट चाहिन्छ, 16 सिट कम भयो। यसले बहुमत पुग्न दियो त? समानुपातिकले बहुमत पुग्न दिन्छ?
कहिले पुग्दैन, सामान्यतया पुग्दैन बहुमत कसैको पनि।
कहिले पनि होइन। यसले बहुमत पुग्न सहयोग गर्छ कि म असहयोग गर्छ भन्ने कुरा हेर्दा त्यहाँ असहयोग गर्यो नि त। 64मा समानुपातिक सहितको हिसाब गर्दाखेरि प्रत्यक्षतर्फ नेपाल कम्युनिस्ट पार्टी माओवादीले ठिक्क 120 सिट 50% सिट ल्याएको थियो।
तर समानुपातिक जोडेपछि उसको सिट धेरै त्यो 50बाट तल झरिहाल्यो, 40% जतिमा झरेको छ। अब अहिले हेर्दाखेरि, अहिले प्रदेश नम्बर 1मा हेर्दाखेरि प्रदेश नम्बर 1को चाहिँ प्रदेश सभाको सिट सङ्ख्या 93 सिट छ, त्यसमा प्रत्यक्ष 56 सिट छ, अनि त्यसपछि आएर समानुपातिकमा 37 सिट छ। त अहिले एमालेको सिट कति छ त्यहाँ भन्दाखेरि 25 सिट छ, प्रत्यक्षमा 25 सिट छ। 25 सिट भनिसकेपछि कति 4 सिट पुगेन, 4 सिट पुगेन। अब फेरि 4 सिट पुगेको छैन है एमालेको, मानिलिउँ है, मानिलिउँको कुरा गर्छौँ हामीले, एउटा पार्टी विशेषको कुरा गरेका छैनौँ। त्यो समानुपातिकले कसरी चाहिँ बहुमत पुग्न दिँदैन त भन्दाखेरि 25 सिट छ, 29 सिट चाहिने, 4 सिट पुगेको छैन। तर अब समानुपातिक जोड्दाखेरि एमालेको सिट 15 सिट समानुपातिक छ, 40 सिट भयो। अब उता ल्याउनु पर्ने छ कति सिट भन्दाखेरि चाहिँ 47 सिट चाहिन्छ बहुमत, भनेपछि 7 सिट पुगेन नि, उता 4 सिट छ, यता 7 सिट पुगेन।
47 सिट
भनिसकेपछि यो प्रणाली भनेको बहुमत नपुग्ने प्रणाली हो। अब फेरि प्रदेश सरकार बनाउनलाई, देशको प्रधानमन्त्री बनाउनलाई बहुमत चाहिन्छ संविधानको धारा 76 1 बमोजिम, 168 को 1 बमोजिम। भनेपछि यो प्रणालीले त बहुमत पुग्न कहिले पनि दिँदैन। हामीले त माथि पनि अभ्यास गरिसक्यौँ, 51 सालदेखि अभ्यास गरेको गरेै छौँ, 72 सालसम्म अभ्यास गरे, तैपनि फेरि नेताहरू नै यही प्रणालीमा गए भनेपछि नेताहरू मिल्ने भनेको त लुटपाट गर्नको लागि मिल्ने हो नि त। त्यो दस्तखत
हो नि। तपाईँले कति राम्रो उदाहरण दिनुभयो भने 47 सिट हुँदाखेरि सरकार बन्छ, एउटा पार्टीको 40 सिट छ तर पनि ऊ निरीह भएर बस्नुपर्छ।
हो, 40 सिट छ, निरीह भएर बसेको छ।
मतादेश त उसका पक्षमा छ नि, चाहे जुनसुकै पार्टी होस्, तर ऊ कसैले 8 सिट लिएर आयो भने तुम शरणम गरेर तिमीलाई म मुख्यमन्त्री दिन्छु, फुटाएर लिएर आऊ भनेर दाउ खेलेर बस्नुपर्ने ठाउँमा पुर्याइराखेको छ।
हो हो हो। त अब यो संविधानमा समस्या संविधानमा छ सर।
यो पार्टी विशेषको समस्या होइन नि, संविधानकै समस्या भयो यो होइन त। हो
अब सुन्नु न, अब अहिले माथिको हेर्दाखेरि, माथिको केन्द्रको हेर्दाखेरि पहिलो पार्टी एकातिर छ 89 सिट ल्याउने, 89 सिट कि अहिले घटेर 88 भइरहेछ कि 88 89 भनौँ, अनि 78 सिट एमाले दोस्रो पार्टी छ। त्यति भएन तलको तेस्रो पार्टीले जसले 13% मात्रै भोट सिट ल्याएको छ, 13% मात्रै सिट ल्याउने पार्टीले अहिले देशमा शासन गरिराखेको छ। भनेपछि यो लोकतान्त्रिक प्रणाली हो त? यसलाई लोकतान्त्रिक प्रणाली, यो लोकतान्त्रिक भनेको त लोक भनेको जनता, तन्त्र भनेको शासन, त जनताको शासन चाहिँ दिने प्रणाली हो त यो प्रणाली भनेको। अब माधव नेपाल प्रधानमन्त्री हुने क्युमा हुनुहुन्छ मानिलिउँ, हल्ला त यही छ नि त, सेटिङ त यही छ। त माधव नेपाल प्रधानमन्त्री हुने हो भने माधव नेपालको 275 सिटमा 10 सिट मात्रै छ, लगभग 3.5% सिट मात्रै भएको मान्छे प्रधानमन्त्री हुँदैछ यहाँनिर
थ्रेस होल्ड समेत नकटाएको पार्टी हो माधव नेपालको त, राष्ट्रिय पार्टी पनि बनेन, 3% भोट छैन उनीहरूको देशैभरिमा।
हुँदैछ। हो हो। अनि 3% भोट छैन, राष्ट्रिय पार्टी बनेको छैन एकातिर, त्यो हेरौँ। त 51 पछाडि आइसकेपछि 51मा पहिला मनमोहन अधिकारी लार्जेस्ट पार्टीको हिसाबले प्रधानमन्त्री हुनुभयो, त्यसपछि त्यो सरकार ढालिसकेपछि सेकेन्ड लार्जेस्ट शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउबाको सरकार पनि ढालिसकेपछि जम्मा 205 सिटमा 21 सिट ल्याएको, करिब 20% सिट ल्याएको, करिब 20% सिट ल्याएको लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए। त्यसपछि त्यो राप्रपा फुटाएर फेरि 11 सिट मात्रै भएको, करिब 10% मात्रै सिट भएको चाहिँ सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री भए। भनेपछि यो अल्पमतको शासन गर्ने एउटा प्रणाली छ। यो त यो लोकतान्त्रिक प्रणालीको संसद पार्लियामेन्ट र डेमोक्रेसीको योभन्दा विकृत रूप के हुन्छ? यसले कहिल्यै बहुमत पुग्न दिँदैन। न 64मा दियो, 64मा 50% आएको छ पुष्पकमल दाहालको एमालेको, माओवादी पार्टीको, त्यो समानुपातिक जोडेपछि त्यो 50% भन्दा तल झऱ्यो, पुग्नै नसक्ने। अनि 74मा आउँदाखेरि केपी शर्मा एमालेको 80 सिट आइरहेको थियो, 83 आएको भएदेखि बहुमत पुग्थ्यो, 83 आएको भए बहुमत पुग्थ्यो, 3 सिट मात्रै पुगेको थिएन। अनि समानुपातिक जोड्दाखेरि यता 15 कति 16 सिट नपुग्ने भयो। भनेपछि अब अहिले प्रदेशको, त्यति बेलाको प्रदेशको अहिलेको प्रदेशको हेर्दाखेरि के बुझिन्छ भनेदेखि यो समानुपातिक प्रणाली भनेको लुटपाटको प्रणालीभन्दा दोस्रो केही हुँदै होइन। देख्दा ओभर सिम्प्लिफिकेसन गरे नेताहरूले, होइन समानुपातिक भनेपछि विभिन्न वर्ग, क्षेत्र, जात, समूह, धर्म आदि इत्यादिको चाहिँ प्रतिनिधित्व हुन्छ भनेर भने।
भनेर भने। तर यो त किनबेचको प्रणाली हो एउटा, त यो समानुपातिक प्रणाली भनेको हामीले यहाँनिर हेर्दा किनबेचको प्रणाली हो। किनबेच त ढाका कुमार श्रेष्ठको माननीय ढाका कुमार श्रेष्ठलाई एउटा माननीय पद बेचेको भन्ने कुरा त लुकेको छैन, राज्यलक्ष्मी गोल्छालाई पद बेचेको भन्ने कुरा लुकेको छैन। यसै गरी सबै प्रदेशतिर पनि केन्द्र पनि पद बेचिएका छन्। अनि अर्को चाहिँ फेरि यो तरमारा वर्गको प्रणाली हो, यो तरमारा वर्गको प्रणाली हो। अरे खसको नाउँमा को हुन्छ, को आउँछ समानुपातिकमा? प्रकाश शरण महत आउँछन्। मधेसीको नाममा को आउँछन्? विमलेन्द्र निधि आउँछन्। महिलाको नाममा को आउँछन्? आर्जु देउबाहरू आउँछन्। यो तरमारा वर्गको प्रणाली हो यो। ल ठिक छ, यिनीहरूले तर मारे, तर फेरि मुलुकमा यसले शासनमा स्थिरता दिन्छ? त्यो पनि दिँदैन। भनेपछि यस्तो विकृत प्रणालीको एउटा सधैँभरि तमासा। तपाईँले पत्रकारिता गर्न पाउनुहुन्न, मैले आफ्नो काम गर्न पाउँदैन, अर्को मान्छेले पेसा व्यवसाय गर्न पाउँदैन, सधैँभरि सरकार ढाल्ने र बनाउनेको तमासा हेरेर बस्नुपर्ने अवस्था छ देश यो धरतीभरिका नेपालीहरूले। त्यसकारण यो प्रणालीको विकल्प नखोजे यो देश दुर्घटनामा जान्छ, यो कुरा एकदम स्पष्ट छ, मैले भन्दै आएको छु।
हजुर सर, ठ्याक्कै यही प्रकरणमा हेर्दा चाहिँ शेखर कोइरालाले यतापट्टिबाट मुख्यमन्त्री बनाएर गठबन्धनमा एक छौँ भनेर भन्नुको त्यहाँ केही उनले चतुर्याइ गरे कि अथवा त्यो चिजलाई कसरी हेर्ने त? फेरि अब प्रचण्डले के भन्दै भने मुख्यमन्त्री केदार कार्की हाम्रो गठबन्धनको हो, एमाले के गर्छ हामीलाई थाहा छैन भनेर फेरि उनले प्रतिक्रिया दिए। कस्तो विरोधाभास कि कस्तो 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 लाजलाज लाग्ने जस्तो यो के हो खासमा?
होइन, सुन्नु न, अस्ति गत वर्ष भनौँ पुसमा चाहिँ पुष्पकमल दाहाललाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीमा समर्थन नगरिसकेपछि उनी चाहिँ केपी शर्मा ओली एमालेको शरणमा गएर प्रधानमन्त्री भए। फेरि देउबा चाहिँ नेपाली काङ्ग्रेसले उनीहरूलाई विश्वासको मत दियो। अब फेरि राष्ट्रपतिको चुनावमा ऊ निस्केर चाहिँ नेपाली काङ्ग्रेसतिर गए। अब अहिले यी सबै हेरेको छ, योभन्दा निर्लज्ज रूप नेताहरूको के हेर्नु? नेताहरूमा नैतिकता हुनु पर्दैन, नेताहरूमा आचरण हुनु पर्दैन। अनि संसदीय प्रणाली भनौँ, कहिले उता कहिले यता कहिले त्यता मिलेर यो लुटपाट गर्ने प्रणाली, यो लुटपाट चलिरहेको छ। यिनीहरूको त त्यो क्यारेक्टरको त बारेमा विश्लेषणै भनेरै सकिँदैन कि कुन अब त्यो भन्नलाई पनि घिन लाग्दो के, भन्नलाई पनि घिन लाग्दो चरित्र देखिएको छ।
लाजलाई पनि लाज लाग्यो होला क्या प्रचण्डको चरित्र देखेर त अहिले, होइन र?
योभन्दा निर्लज्ज, नाङ्गो, विकृत रूप कहाँ देख्न सकिन्छ?
सर त्यसमा एउटा कुरा बताइदिनु न, केपी ओलीसँग अथवा एमालेसँग मिलेर सरकार बनाउने अनि गएर शेरबहादुर र प्रचण्डसँग हस्ताक्षर गरेर गठबन्धनमा म प्रतिबद्ध छु भन्ने शेखर कोइराला त्यस्तो कि अब शेखर कोइरालाको मान्छेलाई मुख्यमन्त्री बन्न नदिनको लागि हदभन्दा हद गर्दा पनि सम्भव नभइसके पछाडि तुम शरणम गरेर अब मेरै मुख्यमन्त्री हो केदार कार्की भन्ने प्रचण्ड र शेरबहादुर देउवा त्यस्तो त
हो, अब अहिले आएर हेर्दाखेरि अहिले तत्काल चाहिँ यो 2079 सालमा मङ्सिरमा जुन चुनाव भयो त्यसपछिको राजनीतिमा आएर हेर्दाखेरि चाहिँ प्रचण्डको रूप चाहिँ निर्लज्ज रूप देखिएको छ। प्रचण्डको रूप चाहिँ किन उनले एमालेतिर आएर प्रधानमन्त्री भए, फेरि कङ्ग्रेसतिर गए, कहिले यता कहिले उता। अब अस्ति उनकै पार्टीबाट चाहिँ मुख्यमन्त्री को उम्मेदवार बनाएका थिए उनले कोशी प्रदेशमा।
हो,
अब त्यसलाई फिर्ता गरेर फेरि गठबन्धनको हाम्रो समर्थन छ, एमाले के गर्छ भनेर भन्नु, योभन्दा घिन लाग्दो चरित्र अरू के हुन सक्छ?
एउटा निर्लज्ज पात्रका रूपमा प्रचण्ड देखा परे
निर्लज्ज, योभन्दा राजनीतिमा योभन्दा के राजनीति भनेको निर्लज्जता हो? राजनीति भनेको पाखण्डपन हो, राजनीति भनेको नाङ्गै हिँड्नु हो, राजनीति भनेको भ्रष्टाचार गर्नको लागि जे पनि गर्नु हो।
हो। जस्तो यो प्रचण्ड डक्ट्रिनले निर्माण गर्दै गरेको भाष्यले त त्यही भन्छ नि त।
अब अहिले त प्रचण्डको जुन गतिविधि हेरिन्छ यसले त राजनीति त सबभन्दा विकृत, राजनीतिमा जे गरे पनि हुने, जसो गरे पनि हुने, योभन्दा यो निर्लज्ज, यो कुरूप चित्र राजनीतिको अहिले जुन पार्लियामेन्टरी जुन डेमोक्रेसी छ, यो डेमोक्रेसीमा संसदीय प्रजातान्त्रिक प्रणाली छ, यो प्रणालीभित्र पनि प्रचण्डको कुरूप रूप, एक समयमा कमल थापाको यस्तै रूप थियो, मुसो चरित्र भनिन्थ्यो। ऊ मन्त्री उनीलाई कहिले लोकेन्द्र बहादुरतिर, कहिले शेरबहादुरतिर, कहिले कता कहिले कता राजाको नाम लिए, 70मा केही सिट आयो, त्यसपछि प्रधानमन्त्री बने, फेरि छोडिदिए, कहिले के भन्छन् कहिले के भन्छन्।
विकृत रूप चाहिँ नि आज प्रचण्डको देखिएको होइन,
भने अहिलेको यो विकृत संसदीय जे व्यवस्था छ यसमा सबैभन्दा कुरूप चित्र भनेको पुष्पकमल दाहालकै हो।
पुष्पकमल दाहालकै देखिन्छ। अहिलेको आजको मितिमा चाहिँ कुरूप चित्र चाहिँ पुष्पकमल दाहालको देखिन्छ।
सजिलैले भन्ने केदार कार्की मेरो मुख्यमन्त्री र अब एमाले के गर्छ थाहा छैन, एमाले बनाएको छ भनिदिए क्या उनले त प्याच लाएर
होइन होइन, हामीलाई को भयो, कसले समर्थन गर्यो भन्ने कुरासँग सरोकार छैन।
प्रवृत्तिको कुरा गरे क्या,
त्यो प्रवृत्तिको कुरा गर्दाखेरि हामीले प्रवृत्ति हेरिराखेका छौँ। त्यो प्रवृत्तिको कुरा गर्दाखेरि चाहिँ यो एउटा पदको लागि देशलाई बर्बाद पारेर, प्रणालीलाई बर्बाद पारेर, जनतालाई बर्बाद पारेर, मुलुकलाई बर्बादीतिर लगेर आज मोदीको हेर्नुहोस् न, मोदी चाहिँ नेपालको नक्सा, नेपालको संविधानमा जुन भूभाग नेपालको हो भनेर नक्सा पब्लिस गरेको छ, प्रतिनिधि सभाले पारित गरेको छ, त्यो भूभागमा विदेशको प्रधानमन्त्री आएर चाहिँ सिधा सिधी चुनौती दिँदाखेरि यो सरकार बोल्न सक्दैन।
कोही बोल्न सक्दैन। सर म त्यसमा अझै मजाले आउँछु, खालि यो कुरा गर्दाखेरि चाहिँ अब माओवादीले पनि विश्वासको मत दिने भयो, नेपाली काङ्ग्रेसले सिँगैले विश्वासको मत दिने भयो, ठ्याक्कै यहीँ अस्ति नै प्रचण्डले एकचोटि अभूतपूर्व मत पाएको थियो नि, त्यस्तै स्थिति बन्ला जस्तो छ कोशीमा होइन? अनि अब एमाले दिने कि नदिने प्रश्न त एमाले पो यहाँ कस्तो ठाउँमा पुग्यो भने अप्ठ्यारो पर्दाखेरि सरकार बनाइदिने सङ्ख्या चाहिँ एमाले बनिदिने भयो, अनि फेरि उयो प्रचण्डलाई प्रधानमन्त्री बनाए, कुर्सीमा बसी लाताले हाने। ठ्याक्कै अहिले केदार कार्कीको लात पनि फेरि एमाले खाला जस्तो छ नि त कोशी प्रदेशमा।
यसो छ, एमाले पनि एउटा ठिक ठाउँमा सेकेन्ड लार्जेस्ट पार्टी भएर कोशीमा त लार्जेस्ट पार्टी हो, लार्जेस्ट पार्टी हो, लार्जेस्ट पार्टी ठिक ठाउँमा एमाले पनि बस्न सकेन भन्ने मेरो भनाइ हो।
लार्जेस्ट पार्टी हो
ठिक छ, हामीलाई समर्थन गर, प्रदेशसभा जोगाउनु छ भने, प्रदेशसभा जोगाउनु छ भने हामीलाई समर्थन गर, होइन भने चुनावमा जाने भनेर भन्न सक्नुपर्छ नि।
भनेन एमाले, त्यसो पनि भनेन, 8 जना लिएर आओ म मुख्यमन्त्री खाओ भनेर विज्ञापन गरेर बस्यो नि एमाले त, बेहोरा त्यो देखाइदियो,
एमाले भन्न सकेन नि। हो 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 हो। त्यस कारणले गर्दा एमाले जुन प्रकारको राजनीतिक अडान देखाउन सकेको छैन त्यो पनि लज्जास्पद छ, त्यो पनि चाहिँ खेदजनक छ भन्छु मेरो भाषामा, एमाले चाहिँ अडान देखाउन नसकेको कुरामा। अब दोस्रो कुरा, गत वर्ष चाहिँ जुन किसिमले चाहिँ दोहोरो भूमिका खेलेर पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनायो, त्यसपछि पुष्पकमल दाहाल हिँडे, अब त्यसमा पनि एमालेको भूमिका चाहिँ सन्तोषजनक थिएन। त्यो कुरा हामीले चाहिँ टेलिभिजनमा पनि बोलेका थियौँ, त हामीले भनेका हौँ कि अब यो तेस्रो पार्टी होइन, दोस्रोमा पहिलोलाई नै समर्थन गरिदिनुपर्छ, किन अब 6वटा 7वटा 8वटा भइसकेपछि अनि भनेर हामीले भनेको।
त्यो भनेका हौँ।
त्यहाँ पनि चाहिँ उसको अडान र वस्तुको परिस्थितिको राजनीतिको ठिक ढङ्गको विश्लेषण हुन सकेन। त्यसले गर्दाखेरि यो फुटाउने टुटाउने आदि इत्यादि यस किसिमको जुन किसिमको राजनीतिमा एमाले संलग्न भएको छ, यो पनि सही किसिमको हामीले पुष्पकमल दाहालको, शेरबहादुर देउवाको, शेखर कोइरालाको कुरा गर्दै गर्दाखेरि एमाले र केपी शर्मा ओलीको पनि कुराकानी गर्नुपर्ने हुन्छ। एमालेको केपी शर्मा ओलीले पनि मुलुकलाई दिशा दिनको लागि, मुलुकलाई गति दिनको लागि ठिक किसिमको राजनीति अडान उसले पनि राख्न सकेको छैन। ठिक छ, एमालेलाई समर्थन गर्दैनन् भनेदेखि र एमालेलाई विश्वासको म अस्तिसम्म दिएनन् नि होइन, दिएनन् भनेदेखि ठिक छ त मध्यावधिमा जाने नि त, जानुपर्छ नि त।
त्यसो भनिदिएको भए हुन्थ्यो होला। अब केदार कार्कीले फेरि धोका दिने पालो एमालेकै हो कोशीमा यसो हेर्दाखेरि
होइन, कसलाई धोका दिन्छन्, कसले के भन्नु भन्दाखेरि पनि राजनीति सही बाटोमा गइराखेको छ कि सही बाटोमा
सही बाटो त गएन। अब प्रचण्डहरू जबरजस्ती घुसेर विश्वासको मत दिने भयो क्या, अब एमाले सँगै विश्वासको मत दिएर बसौँ, गठबन्धन बन्यो फेरि सबैको, अब बाहिर निस्कौँ कसरी निस्कौँ, बसौँ कसरी बसौँमा पुग्यो।
होइन। त्यो त आफूले गरेको गल्तीको कारणको सजाय भोग्दै हुनुहुन्छ नि उहाँहरू, होइन त?
किन प्रचण्डहरूलाई त लाज छैन नि त, केदार कार्कीलाई मत दिने पनि उनलाई त लाज भएन भनिदिइसके उनले मेरो मुख्यमन्त्री हो।
होइन, ऊ त होइन,
अब एमाले लाज मान्ने कि नमान्ने भन्ने प्रश्न चाहिँ यहाँनिर आयो क्या।
होइन, प्रचण्ड शेरबहादुर त एकलज्जा परित्यज्यम सर्वत्र विजयी भवेत् भने एउटा लाज भन्ने कुरा छोडिदिइसकेपछि सर्वत्र विजयी भवेत्, ऊ प्रधानमन्त्री भएको, उता यताबाट देउबाबाट नपाएपछि काङ्ग्रेस एमालेतिर गएर प्रधानमन्त्री लिए, अनि त्यसपछि हिँडे, अहिलेसम्म टिकिराखेका छन्, त्यो लज्जा त्याग गरेर टिकेका हुन्। अहिले एक नम्बर प्रदेशमा पनि त्यही भयो, मेरो भनिदिन्छन् उनले, होइन। अब यो चाहिँ यो विकृत रूप भनौँ न, यो विकृत रूप, यो पाखण्डीपन, यो निर्लज्जताको जति भने पनि त्यसको कुनै सीमा छैन। तर मूल कुरा भनेको के हो भने नेपालको संविधानमा त्रुटि छ, नेपालको संविधानमा त्रुटि छ। धारा चाहे के सङ्घीय मन्त्री परिषद बनाउने कुरा होस्, भाग 7 को कुरा होस्, चाहे प्रदेशको मन्त्री परिषद बनाउने भाग 13को कुरा होस्, चाहे धारा 76को, चाहे धारा 168को कुरा होस्, यसमा त्रुटि भएको कारणले गर्दाखेरि नेपालको शासनमा स्थिरता हुँदैन। शासनमा स्थिरता नभइसकेपछि कानुनको शासन पनि हुँदैन, शान्ति सुव्यवस्था पनि हुँदैन, दलहरू भ्रष्ट हुँदै जान्छन्, भ्रष्टीकरण हुँदै जान्छ, जसले गर्दा देशको अधोगति निरन्तर अधोगतिमा जान्छ।